खै त देखाएको। गोरु हिँड्दैन हो आरु सर, के भएको क्यामेराम्यान?
गोरु होइन होइन नि, गाई हो यो त।
हिँड न हिँड, उता हिँड न, उता उता अरू सर नि
उता माथि लिएर जाऊ न। हजुर आउँछ।
कस्तो रमाइलो हुँदो रहेछ। आथा त झर्दैन त, मोन्टै भाँचिन लागिसक्यो, मल झर्दैन यो क्या।
चटपटे बनाउन सामानहरू पनि छ यता।
कहाँ पुग्ने दाजु? खोइ 80 वर्षको बुढोले भन्दा कडा बोकेर भारी। Good morning. कति बज्यो? मस्त सुते त है। अब कता जाने?
अब तल बाख्रा हेर्न,
बाख्रा अहिले नै? ए जाउँ डाँडा पारी बाँदर तपाउनु।
बाख्रा हेर्नु पर्छ।
कस्तो बाख्रा भने चाहिँ छोडेर अहिले नै हेर्ने?
बाख्रा बिहान घाँस छैन,
ए बिहानै चराउने?
अहिले शीतलमा चल्छ नि, घाँस छैन।
ए उठ्ने बित्तिकै बाख्रा चराउनु।
अरू सर गयो?
सो ठिक छ। अँ जानु लागेको अब हामी त
कहाँ?
टाढा पऱ्यो
अरू उहाँ गयो होइन मामु? ए
गएको छैन भनेपछि जाउँ न त अनि।
म त बाख्रा हेरेर अहिले आउँछु।
चिया नखाइ बाख्रा हेर्नु जाने नि? तिमी अब यता यता जाने? केही पनि नखाइ जाने?
मस्जिद जान्छु म।
So guys, good morning everyone, welcome back to my new day new vlog. I hope कि तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि अहिले चाहिँ बिहानै उठिसकेको छौँ हामी। यहाँ सालो बाबु भर्खरै उठेको, म पनि भर्खरै उठेको भनौँ। अनि अहिले चाहिँ अब चट्ट चिया सिया खाएर चाहिँ अब आज चाहिँ यसो एकछिन उता डाँडापारतिर जाउँ कि घुम्नलाई भन्ने कुरा हो। ओहो यहाँ त खतरा रहेछ हौ, धनियाँहरू चट्ट प्याजहरू सर देख्छौँ भन्छ। बिहानै त कति दामी देख्छ, शीतल। अब एकछिनमा चाहिँ गर्मी बढ्ने बेला भइसकेको छ। आज चाहिँ मकै छोर्न जान लागेको परतिर। सट्ट गुलेली रहेछ, ग्याटिस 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 बोकेर जाउँ। कसले भन त, आउजाउ। म बोकिहाल्छु नि मल। कहाँ तलै लानुपर्ने हो?
होइन, यहीँ
कता? यहाँ? उहाँ तल चाहिँ?
पर्दैन। अब यहाँदेखि माथि
ए बोकौँ न, के छ र, अलि अलि बोक्दा पनि टक्क सकिहाल्छ नि।
त्यसै जानु उतातिर।
फुपूतिर टक्क मलको भारी बोकेको अवस्था। अब खानुपर्ने हुन्छ मकै। मकै खानको लागि फेरि मैले धेरै धेरै हालिदियो भने त्यहाँबाट यता यता ल्याउने। मन्टै भाँचेल जस्तो हुँदो रहेछ यस्तो। यो चाहिँ नयाँ एक्सपिरियन्स हो मेरो, त्यो त कहिल्यै गरेको थिइनँ। ल अब यति बच्यो, यसलाई फेरि मासतिर हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ यसरी गर्दो रहेछ। हाम्रो गाउँतिर चाहिँ एक ठाउँ घोप्ट्याएर हातले गर्थ्यो। यस ल धेर झरेको। कस्तो देखेछ? राम्रो देखेछ मलाई हो र?
ए राखा।
ए सुवा छ है, डोको बोकेको सुवा छ? सुवा छैन मलाई? सुवा छ? ल ठिक छ, झर्दै झर्दैन त फेरि। सक्यो गाई सक्यो, मेरो एक डोको सक्यो। आऊ क्यामेराम्यान मेरो पछि पछि।
Hello, I am cameraman.
तिमी पनि भारी बोक्ने?
नबोक्ने।
बोक न बोक। कस्तो रमाइलो हुँदो रहेछ। आथा त झर्दैन त, मोन्टै भाँचिन लागिसक्यो, मल झर्दैन एक गा। धेरै झरीको त अनि यो त। ओहो ओहो, बोके बोके बोके।
माथितिर लैजा, हजुरबा भएकोतिर, हजुरबा भएकोतिर।
के छ, ठिक छ हजुर?
उता माथि लिएर जाऊ न, हजुरबा भएकोतिर।
मलको भारी बोकिरहेको ल। कहाँ पुग्ने दाजु? खोइ
डोको नहल्लाई।
80 वर्षको बुढोले भन्दा कडा बोकेर भारी। Come on come on guys, come on. बोक्यो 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 बोक्यो, आरुसले बोक्यो। कडा छ हाम्रो आरुस। अलि दह्रो गर, खुट्टा दह्रो गर। घुम्यो घुम्यो। ओ बस, फेरि यत्रो डोकोमा मल पनि बोकेको छ यत्रो। नलड है।
भाँचिसक्यो।
ए ए ए ए के गरेको? ऊ त्यसलाई राख, ऊ मल हुने ठाउँमा। गुड बोय, त्यतिकै राख अब, नघोप्ट्या, फेरि हाल्नुपर्छ अहिले। गुड, एक पुरी बिस्कुट निकाल्यो। अलराइट, अहिले चाहिँ हामी
भारी बोक्दै
अघि चाहिँ मलसोल बोकेर सकेर अहिले चाहिँ यहाँ जोत्नेलाई चट्ट खाजाहरू बोकेर हिँडेको। अनि यस्तो भारी बोक्नु ट्राई गर्दै हो गाई चियार। गाउँघरमा यस्तो बाटो छ, यस्तो भारी नबोकेको धेरै भयो मैले, पहिला बोक्थ्यो अनि धेरै वर्ष भइसक्यो।
बेलाको खोला त्यही हो र
यसो लास्ट यहाँ स्याहाँ हुँदो रहेछ गाउँघरमा त, त्यसै त उकालो ओह्रालो।
दिनु न हामी बोक्छौँ।
अनि यत्रो भारी बोकेर हिँड्दा त झन् फेरि गर्मी लाग्छ कि हेर्नु न, घाम कस्तो लागेको छ आम्मामा, घाम उल्कै कडा छ, त्यही माथि यस्तरी भारी बोक्नु पर्दा त गाँड गुलती हुने रहेछ।
दिनु डोको बच्चाले बोक्छु दिनु हामीलाई नि बोकाउने गाईहरू, हामीलाई नि बोकाउने गाईहरू।
हट। यता हेर त गाइज,
हेलो हेलो,
तिम्रो नाम के हो र? उज्जवल के हो? होइन, दमाई भन्ने सुनेको छ?
के अरे फुलामी के अरे तपाईँ त्यो साथी
उज्जवल दमाई। म सार्की, म सार्की, तिमी दमाई।
हिजो गएको खोला त्यही हो र?
उहाँ तल हामी हिजो गएको।
त्यही हो।
बाटो चाहिँ यस्तो छ ल। हामी झोला नबोकी स्कुल जान्छौँ नि, अनि झोला बोक्नुपर्छ भन्ने छ। बाटो खडा खडा कडा छ बाटो।
हेलो गाइस, अब चाहिँ हामी पुग्दैछौँ उता खेतबारीमा। चटपटे बनाउन सामानहरू पनि छ यता। यस्तो बाटो छ हेर्नु न, फेरि चिप्लिने गरे जसरी सिधा बाटो भएको अलिक राम्रो हुन्थ्यो।
गाइज हाम्रो चाहिँ खेतबारी यस्तो छ,
ऊ त्यहाँ रहेछ मम्मीहरू।
हाम्रो चाहिँ खेतबारी यस्तो छ गाइज भन।
हो यार। हेलो गाइस, यता हेर्नु फेरि ऊ जोत्दैछ। अहिले चाहिँ होइन, अघिदेखि जोतिरहेको थिएँ।
यो सबै मैले जोतिसकेको होइन त?
अघि उहाँले जोत्दै हुनुहुन्थ्यो, अहिले उहाँले पालै पिलो गर्नु हुँदैछ।
ओरे
फेरि उसलाई फर्काउन टर्न उला उला रे हु।
यता म पछि पछि म पछि।
फेरि हिँड्नु भयो। अब उता पुगेपछि उहाँको टर्न फेरि। है
अलि अगाडि आऊ।
गाईहरू अगाडि दुइटा कसको हो थाहा छैन।
गोरु हिँड्दैन हो आरु सर, के भएको क्यामेराम्यान?
गोरु होइन होइन नि, गाई हो यो त।
गाई हिँड्छ? तारे मारे ल है ल है ल।
अझ हेर्न सक्नुहुन्छ। ए हजुर हेर्न सक्नुहुन्छ होला, यस्तो धेरै छ। सास किन लाग्छ छ। हेलो गाइस, अब फेरि फर्काउने टर्न भयो। अब उहाँको टर्न हुन्छ। मैले अघि देखाएको थियो अनुहार, हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ ऊ फर्कायो।
पछाडि पछाडि ब्याग भन्दै जात उता। भेनाले गोरु जोत्दै हुनुहुन्छ भन्, अगाडि जा भन्छु झन्।
ए उहाँलाई हानिहाल्छ नि।
तारेमाले खै त देखाएको। तारेमाले।
गाइस ऊ त्यहाँ माथिहरू बाँदर छ है गाइस। तपाईँहरूले देख्न सक्नु भएन भने हेर्नुहोस् नै, मैले अघि ऊ त देख्न सक्नु भएको छ। 1 2 3 4 5 6 7 आमामा 8 9 10 11। गाइस 11वटा बाँदर छ जस्तो गाउँमा हजुरहरू पनि बस्नुहुन्छ भने तपाईँहरूलाई बाँदरहरू त देख्न सक्नुहुन्छ होला है। 11वटा छ यता चाहिँ गाइस। यो तपाईँहरूले भिडियोमा देख्न सक्नु भएको छैन भने अन्त बाँदरको ऊ त्यहाँ माथि टाढामा रहेछ, ऊ त्यहाँ माथि टाढामा। यो क्यामेरामा देख्न सक्नु भएको छैन होला तपाईँहरूले।
बोलेको सुन्दैन क्या?
हो
आउनु त जाने भयो अहिले भेनासँग आइज, एकछिनपछि आइज ल।
भेनासित ल
अहिले जाने हो।
म तपाईँहरूलाई बाँदर देखाउन मात्र उ गरेको थियो, क्यामेरा अन गरेको थियो।
1 बजे।
ठ्याक्क बाँदर देख्तिर क्या उता ऊ त्यहाँ मेरो मम्मी खन्दै ए बस्दैछ। ए मेरो मम्मी नजिकबाट देखाउँछु। आहा हेलो भन्नु न।
हेलो।
अब अरूहरूलाई देखाइसक्यो, अब आमालाई देखाउँछु, रुक्नु। ए ऊ त्यहाँ रहेछ आमा, ऊ त्यहाँ हजुरबा अघि देख्न सक्नु भइसक्यो होला हजुरहरूले। ऊ त्यो पहेँलो टी सर्ट लगाएको छ त्यही हो। हेलो भन्नु त, हेलो भन्नु न, हेलो भन्नु न।
भन्दिनँ। म चाहिँ मिनी भ्लगर हो भन्नु।
बाई बाई भन् बाई बाई। अब एकछिनपछि भेटौँला, बाई बाई।